एकअर्कालाई हेरेर त ल। नहेर्ने साथी हो नि। खिच्नु नि नानीको है। उभियो न।
बाने बेला भयो, हाम्रो पूजै कहाँ सिधै बसेको माथि एउटै भएको छैन, सबै एउटा बनाइदियो। हामी त हेरा हेरै भयो। त्यो ल छैन बिचाइ ल माथि त भेट्छ। कुमारी माता कि फोटो सेसन गर्नु पाएन, अत्याचारै भयो। आमाहरूले पनि बान्यौ क्या हो यहाँ, आमाहरू पनि कुमारी बन्यो दुइटै। एउटा उठो खोइ यहाँ बाटो छोड्नु भएन।
कहाँ कल्याण दाइ अलि बौनिसको नाप्ला नि बनिला लास्ट भएको 5 5 5 4 5।
इन्द्र जात्रा यन्या पुण्यको पावन अवसरमा हामीले यो प्रत्येक वर्ष गरिरहेको हाम्रो सङ्कल्प अनुसारको यो 504 कन्याकुमारी पूजा हो, जुन कि मैले विगत 22 वर्षदेखि मैले गरेर आएको छु र आज पनि यही तृतीया तिथिको दिनमा हामी गर्छौँ, लिङ्गो उठाएको भोलिपल्ट। र यो कुमारी पूजा गर्नुको मुख्य उद्देश्य चाहिँ जुन यो इन्द्र जात्रा सुरु हुनु अगावै यो हाम्रो यो लिङ्गो उठाउँछ, त्यो द्वादशी तिथिमा पर्छ। द्वादशीको तिथिमा हाम्रो यो जीवित देवता श्री गणेश श्री भैरव श्री कुमारी मातालाई राज्यको पूजा भनेर तलेजु मन्दिरभित्र लगी मूर्तिलोकमा राखेर चाहिँ हिजो राति विशेष पूजाआजा गर्ने यो प्रचलन रहिआएको छ। र यो विशेष पूजाआजा किन भन्दाखेरि राष्ट्र र राष्ट्रियताको कल्याण अनि यो रथ जात्रामा, यो इन्द्र जात्रामा कुनै पनि विघ्न बाधा नआओस् र कुनै पनि क्षति नहोस् भनेर कामना गरेर यो राज्यले यो पूजा दिने हो। र कुनै गणेश भैरव कुमारीलाई चाहिँ भित्र राखेर शक्ति प्रदान, तलेजु माताको शक्ति प्रदान गरे अनुरूपै जसरी गणेश भैरव कुमारी मातालाई यो भित्रका पुजारीहरूले शक्ति प्रदान गर्छन् बच्चाहरूलाई, र हामीले कुमारी पूजा गरेका बच्चाहरूलाई पनि त्यही शक्ति प्राप्त होस् भनेर हामीले यो चाहिँ 24 घन्टा अगावै यो कुमारी पूजा चाहिँ हामीले गर्दै आएको छौँ र गर्ने पनि छौँ।
कतिजना कुमारीहरू छन्?
यो मेरो लक्ष्य अनुसार, मेरो लक्ष्य चाहिँ 504को हो। र मैले अघि पनि भने, मैले 22 वर्षदेखि र यो हनुमान ढोका प्राङ्गणमा चाहिँ यो तलेजु भवानी माताको प्राङ्गणमा चाहिँ विगत 16 वर्षदेखि यो कन्याकुमारी पूजा गर्दै आएका